एक दिनमा 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु भइरहेका अवस्था छ एभरेजमा औसत। यसका पछाडि पनि लागु औषधको दुर्व्यसन छ। मानिस अर्को मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर मान्छे डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। अथवा मानिसले लागु औषध सेवन गर्छ, अघि नै हामीले यहाँ जानकारीमूलक एउटा गीती नाटकमा अथवा सङ्गीतमा हामीले सुन्यौँ, परिवारमा तनाव हुन्छ, हामी देख्छौँ एकजना सदस्यले लागु औषध सेवन गरेको छ, परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गरिदिन्छ अथवा लागु औषध दुर्व्यसनीले आफैले आत्महत्या गर्छ। यसमा पनि लागु औषध छ। आजका दिनमा एक दिनमा 17 जना मानिसहरू आत्महत्याबाट मृत्यु भएका छन्। औसत दुर्घटनाबाट 7 जना, आत्महत्याबाट 17 जना। मानिसले लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्महरूमा मानिसको मानहानि गर्ने, चरित्र हत्या गर्ने, गाली बेइज्जत गर्ने, अश्लीलता प्रदर्शन गर्ने, अभद्रता प्रदर्शन गर्ने किसिमका विषयहरू लेख्ने, त्यस्ता फोटोहरू पोस्ट गर्ने गर्छ, त्यसले साइबर अपराध हुन्छ। त लागु औषधले कति ज्यादा अरू पनि नराम्रा कुराहरू ल्याउँदैछ त भन्दा सडक दुर्घटना गराउँदैछ, आत्महत्या गराउँदैछ, साइबर क्राइम गराउँदैछ। त्यसकारण यो लागु औषधले आफू मात्रै समस्या त हुँदै हो, सँगसँगै अरू समस्या पनि सिर्जना गरिराखेका हुनाले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभए जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तिनटै कार्यहरू